अब यो हाम्रो पुरुषोत्तम महात्म्यको कथा आजलाई हामीले यही विश्राम गर्यौँ। अब भोलि फेरि हाम्रो प्रसङ्ग सुरु हुनेछ। हाम्रो यहाँ पुरुषोत्तम महिनामा जुन वृन्दावनबाट जुन ब्रह्मचर्यमा बस्नुभएको स्वामी रूप धारण गर्नु हाम्रो राधा शरण स्वामीजी चाहिँ यहाँ को पदार्पण भएको छ। त्यसकारण अब बाँकी समय जम्मै हामीले उहाँबाट प्रवचन श्रवण गर्नेछौँ। हरि शरणम।
श्री वृंदावन बिहारी लाल को, श्री राधा रानी को, यमुना महारानी को, गोवर्धन नाथ को, वृंदावन धाम को, सद्गुरुदेव भगवान को, श्री पुरुषोत्तम महात्म्य को, भक्तवत्सल भगवान को जय जय श्री राधे। पुरुषोत्तम महात्म्य महोत्सव यस अधिक मासको पावन उपस्थितिमा समुपस्थित समस्त भागवत महानुभाव सबैमा हार्दिक अभिनन्दन। भगवान श्री राधा कृष्ण को यस दिव्य प्राङ्गणमा बसेर हामीहरू सत्सङ्गको आनन्द लिँदैछौँ। भगवान श्री राधा कृष्णको चरणारविन्दमा अनन्त कोटि प्रणिपात। यस मन्दिरका यहाँका विशेष भक्तजन समुदाय र यस मन्दिर समितिका अत्यन्त सम्मानित हाम्रो पदाधिकारीगण, विशेष रूपले अहिले वर्तमानमा अध्यक्ष पदमा आसीन हाम्रो आदरणीय नारायणज्यू लगायत उहाँको समस्त टिमलाई हार्दिक धन्यवाद। यस मन्दिरमा अत्यन्त श्रद्धाभावको साथमा हजुरहरूलाई समर्पित रहने यहाँका समस्त पूजनीय गुरुहरूको चरणमा वन्दन गर्दै समस्त भागवत महानुभावहरूमा पुनः अभिनन्दन टक्र्याउँदै सबैमा अधिक मास पुरुषोत्तम मासको पुनः शुभकामना व्यक्त गर्दै आउनुहोस्। यस पावन क्षणमा केही भगवत चर्चा गर्ने जुन शुभ अवसर प्राप्त भएको छ, यस अवसरलाई आत्मसात गरौँ। मेरो पनि सौभाग्य कि यस अधिक मासको क्रममा, यात्राको क्रममा, अब यात्रा त आध्यात्मिक यात्रै हुँदैछ, भर्खरै सप्ताहको क्रमलाई विश्राम दिएर फेरि सत्सङ्गको यात्रामा भगवानले अगाडि बढाउनु भएको छ। यस क्रममा यो मन्दिरमा बसेर ठाकुरजीको श्री चरणारविन्दमा ठाकुरजीकै केही लीला चरित्र फेरि पुनः गाउने अवसर प्राप्त भएकोमा ठाकुरजीलाई अनन्त कोटि प्रणिपात। आउनुहोस्, सत्सङ्ग क्रम त चलिरहेकै छ। उहाँ व्यासपीठमा आसीन हाम्रो पूज्य गुरुदेवले हजुरलाई कथा सुनाइरहनु भएको छ। भर्खरै पनि अधिक मासको कथा हजुरहरूलाई सुनाउँदै हुनुहुन्थ्यो। आज अधिक मासको चौथो सत्र, हैन, आज चौथो सत्र कथा पनि हजुरहरूले सुनिसक्नुभयो। यही अधिक मासको महात्म्यलाई नै स्पर्श गर्दै र यिनै प्रसङ्गलाई आधार बनाएर सत्सङ्गको मूलभूत प्रसङ्गमा हामी जाउँ र केही क्षण रमाउँ। 4 दिनको कथामा हजुरहरूले अधिक मासको कथा सुन्दै हुनुहुन्छ, जसको अन्तर्गत अधिक मासको पीडा हजुरहरूले सुन्दै हुनुहुन्छ, होइन? आज पनि पीडा सुनिसक्नुभयो कि अधिक मासले के भने, मलमासले के भने। यो केवल मलमासको पीडा होइन, यो केवल अधिक मासको पीडा होइन, यो पीडा त सायद हामी सबैकै पीडा होला। जसरी कि प्रसङ्गमा हजुरहरूले सुनिरहनु भएको छ कि अधिक मासलाई मलमास भनियो। मल भनेको त्याज्य भयो, हेय भयो, निन्दनीय भयो, अशुभ भयो, अग्राह्य भयो, अपूज्य भयो, अनादृत भयो। अब यो अनादृत भएको, अपूज्य भएको, अवहेलनीय भएको, त्याज्य भएको यस्तो मलमासलाई पनि भगवानले कति आदर दिनुभयो। जब त्यो मलमास भगवानको शरणमा गयो तब उसले कति आदर पायो, विचार गर्नुहोस् त। यो कथाको सारलाई बुझ्नुहोस्, केवल कथा मात्रै सुनेर नजान्नुहोस्। कथाले के भन्न खोजेको छ, हाम्रा इतिहासले, हाम्रा पुराणले, हाम्रा शास्त्रले, हाम्रा नीतिले जे कथा सुनाउँछन् त्यो कथाको पछाडि एउटा जीवन विज्ञान लुकेको छ। हाम्रो जुन जीवन चक्र हो, यो जीवन चक्रसँग जोडिएका कथाहरू हुन्। जुन जीवन हामीलाई प्राप्त भइसक्यो, यो जीवनमा सदैव एक नासो, एक स्थिति, एक गति कहिले पनि रहँदैन। उतार चढाव, जीवन मरण, हानि लाभ, यश अपयश, मान सम्मान अपमान, सुख दुःख, दिन रात, यो बराबर मात्रामा चलिरहेको हुन्छ। हामी यहाँ जति बसेका छौँ विचार गर्नुहोस्, कोही व्यक्ति यो हाम्रो समाजमा छैन जसको जीवनमा या त पूर्ण रूपले दुःखै दुःख आएको छ या पूर्ण रूपले सुखै सुख मौज गरेको छ। कोही छ त? म पूर्ण सुखी छु भन्ने पनि कोही छैन। यो जीवनमा दुःखको बाहेक मलाई केही पनि मिलेन, सुखै मिलेन भन्ने पनि कोही छैन। भन्दैछ भने त्यो व्यक्तिले उसले गलत बोल्दैछ। आँखाले देख्न सकेको छ, आँखाले देख्न सकेका छ भने त दुःख भएन नि। कोही व्यक्ति छन् जसले आँखाले देख्न सकेका छैनन्, कानले सुन्न सकेको छ। कोही व्यक्ति होलान् कानले सुन्न नसकेका पनि होलान्। एक पक्षलाई हामीले अभावले हेर्छौँ, एक पक्षलाई हामीले भावले हेर्छौँ। अभावले हेर्ने बानी मनुष्यको यो जन्मको साथमा जब अलिकता विवेक भयो, विवेक भइसकेपछि मनुष्यको बानी बनिसक्यो कि अभावलाई मात्रै देख्ने, भावलाई कहिले पनि देखेन। सायद मनुष्य योनिलाई छोडेर अन्य जति पनि हाम्रा योनि छन्, अन्य जीवन, त्यहाँ सायद यस्तो शिकायत नहोला। कुनै पशुलाई हेर्नु, पशुले शिकायत गरेको देखिँदैन। कसलाई गर्ने, के भनेर शिकायत गर्ने, छैन बाटो। हामीलाई त भगवानले यति सुविधा दिनुभएको छ कि केही मनमा दुःख पीडा भयो भने मान्छेलाई गएर सुनाउनु पनि सकिन्छ। अब पशुको भाषा कसैले बुझ्दा पनि बुझ्दैन, पशुको पीडा पशुले पनि बुझ्न सक्दैन, पशुले पनि उसको केही गुहार लगाउन सक्दैन। मनुष्यको जीवनमा मात्र नभएर सुख दुःखको परिकल्पना त सबै जीवमा छ, सबै जीवनमा छ। तर अन्य जीवनमा के छ भन्दा उनीहरूको त्यति शिकायत, त्यति गुनासो छैन, ठाउँै छैन गुनासो राख्ने ठाउँ। मनुष्य जीवन यस्तो रहेछ जहाँ गुनासो राख्ने ठाउँ छ। सदैव पुरा जीवन उसले गुनासो गरिरहेको छ कि मलाई सुख भएन, मलाई यो पुगेन। अब कुरा गरौँ मलमासको। मलमासले आफ्नो दुःख व्यक्त गरे भगवानलाई, किनकि त्याज्य भए, विधानबाट बाहिरको चिज भयो त्यो। विधानमा त 12 महिना बनेको थिए, 13वां महिना बनिदियो। 12 महिना प्रत्येक महिनाका वैशाख, चैत्र, वैशाख, जेठ, असार, साउन, भदौ, यी सबैका एउटा एउटा यिनका स्वामी पनि छन्। ज्योतिष शास्त्रले भन्छ यिनका प्रत्येक मासका स्वामी छन्, यिनको स्वामी पनि निर्धारण गरियो। र मलमासको न कोही स्वामी भयो, न कोही आफ्नो भन्ने भयो, न यस मलमासमा कुनै राम्रो काम गर्ने कुनै त्यस्तो प्रकारको भूगोलले यहाँ केही सृजना गर्यो, केही पनि छैन। अब कहाँ जाने त? त सिधै कहाँ गयो ऊ? भगवानको शरणमा। कति समझदार रहेछ मलमास, हामीभन्दा बढी समझदार रहेछ। हामीले सत्सङ्ग गर्दाखेरि पनि होस पाएनौँ, चेतना भएन। मलमासले सायद कहिले सत्सङ्ग गरेको पनि थिएन, तर उसमा यो चेतना रहेछ।
जीवनमा जब विपत्ति आउँछ, जीवनमा कुनै दुःख आयो, जीवनमा कुनै समस्या भयो, त्यसको समाधान जगतमा छैन। कहाँ छ? जगतलाई बनाउने जगदीश्वरको हातमा छ। त्यसर्थ कहाँ जाने त? जगदीश्वरको चरणमा जाने। यो मलमास गयो कहाँ? जगदीश्वरको चरणमा। तब उसले दुःख व्यक्त गरो कि मेरो दुःखलाई दूर गरिदिनु पर्यो। अब हिजो अस्तिको कथामा एउटा प्रसङ्ग पनि जोडिएको छ कि जब नैमिषारण्य तीर्थमा सूतजी महाराजसँग शौनक ऋषिले प्रश्न गरेका थिए, हाम्रो कल्याणको लागि, जगत कल्याणको लागि जब प्रश्न राखे कि यो कलिकालमा प्राय सबै जीव दुखी छन्, दुखी भएका मनुष्यको दुःखलाई दूर गर्नको लागि केही मार्ग त होला नि, कुनै मार्ग त धेरै छन्, तर कोही सरल मार्ग त्यस्तो छ जुन साधनलाई अपनाएर मनुष्यको दुःख दूर हुन्छ भन्ने क्रममा कथा आयो। त यी कथामा नारद ऋषि र नारायण ऋषिको बद्रिकाश्रममा जुन भेट भयो र दुईजनाको चर्चा भयो, यो चर्चामा पनि नारदजीले जब नारायण ऋषिसँग प्रश्न राख्नुभयो तब नारायण भगवानले बद्रिकाश्रममा बोलेको कुरा उहाँले पनि त्यहाँ एउटा कथा सुनाउनु भयो, युधिष्ठिर महाराजको कथालाई उठाउनु भयो। अब हेर्नुहोस्, यो पाण्डवहरूको जीवन चरित्रलाई हेर्नु, यो चरित्रबाट हामीले धेरै कुराहरू सिक्न बुझ्न पाइन्छ। हामीले जान्न बुझ्न सिक्न खोज्यौँ भने पाण्डवहरू वनमा छन्, 13 वर्षको वनवास, जबकि 13 वर्षको वनवास भोग्ने कुनै कारण उनीहरूमा देखिँदैन। कसैले गल्ती गर्यो र गल्तीको परिणाममा सजाय दिनु त त्यो उचित हो, गल्ती नगरिकन सजाय पाउनु भनेको त्यो त उचित होइन। त्यहाँभन्दा दुःख कुनै पनि मनुष्यलाई हुन सक्दैन, गल्ती नभइकन उसले सजाय भोग्नु परेको छ। कति केस आज अदालतमा लट्किरहेका हुन्छन्, कति मान्छे जेलमा परेका हुन्छन्, गल्ती हुँदैन, गल्ती पारिदिए, जेलमा बसेका छन्, 25 वर्षपछि 45 वर्षपछि त्यो मान्छेको गल्ती होइन भन्ने प्रमाणित हुन्छ। 45 वर्षपछि त्यो व्यक्ति जेलबाट जब छुटेर आउँछ सजाय भोगेर, विचार गर्नुहोस् त्यो बाँच्ने कि मर्ने, त्यसको लागि त कुनै विकल्प रहेन नि। किनकि गल्ती नभइकन उसले आफ्नो जीवन त जेलमा जो बितायो, बाहिर आइसकेपछि अब जीवन बाँच्नु पनि त्यसको त्यो जुन पूर्वको जीवन उसलाई याद आइरहन्छ कि आखिरमा त म गलत रहेनछु, फेरि पनि मैले दुःख भोग्नु पर्यो, त्यसलाई कति कष्ट पर्या होला। यसै प्रकार राजा युधिष्ठिर लगायत जति पाण्डवहरूको जीवनमा जुन दुःख पर्यो, ल हेर्नुहोस्, राजा युधिष्ठिर साधारण होइनन्, को हुन्? धर्म साक्षात। राजा युधिष्ठिर धर्मका अवतार हुनुहुन्छ। अर्जुन साक्षात इन्द्रपुत्र हुनुहुन्छ। नकुल सहदेव यी पनि देवताबाट प्रकट भएका हुन्, उनीकै अंश हुन्। द्रौपदी साक्षात यज्ञकुण्डबाट जन्म लिएकी। असाधारण पुरुष, मानव होइन, महामानव पनि होइन, असाधारण महामानव दिव्य पुरुष। फेरि पनि उनको जीवनमा कस्तो विपत्ति, आफ्नै राज्यबाट छुट्टिनु पर्यो, जबरजस्ती बलपूर्वक उनीहरूको राज्य खोसिएको, वञ्चित भए। जो राज घरानामा बसेर दरबारमा बसेर सुख भोग्ने समय हो, त्यो समयमा जंगलमा वल्कल वस्त्र धारण गरेर भिक्षा माग्दै जंगलमा हिँडिरहेका छन्। बडा बडा राक्षसहरू त्यो जंगलमा बास गर्दछन्। तिनीहरूको अहिलेको समय पहिला जस्तो थिएन, पहिलेको जुन समय थियो अहिलेको जस्तो थिएन। अहिलेको समयमा त मान्छेले दुई चार गाली गरिदिन्छ, मुड्की ताकिदिन्छ, होइन, कल झगडा भयो, सकियो। अहिलेको जमानामा बडा बडा राक्षस हुन्थे, असुर हुन्थे, मान्छेलाई पक्रेर मुखभित्र राखिहाल्थे, खाइदिन्थे। अहिलेको जमानामा त्यस्ता राक्षस यहाँ हुने हो भने कस्तो हुन्थ्यो होला, विचार गर्नुहोस्। हिँड्दा हिँड्दै बाटामा यसो छोपेर क्वाप्पा मुखमा राखिदियो, त्यस्तो त छैन अहिलेको समयमा। राक्षसभन्दा, राक्षसी प्रवृत्तिभन्दा कम त छैन। मान्छेको बानी बेहोरा हेर्ने हो भने त राक्षसको जस्तो भइसकेको छ कहीँ कहीँ, तर त्यो सृजना छैन, त्यो स्थिति छैन। त्यतिखेरको स्थितिलाई हेर्नुहोस्, कति भयङ्कर पीडा, त्यो जङ्गलमा जुन पीडा भोगिरहेका छन्। कृष्ण जब आउनुभयो, कृष्णले जब त्यो दुर्दशा देख्नुभयो, त्यो देख्दाखेरि कृष्णलाई पनि दुःख पर्यो, उहाँको मनमा पनि दुःख भएको हो। साक्षात भगवान श्रीकृष्ण जसको जीवनमा हुनुहुन्छ फेरि पनि उनीहरू दुःखबाट मुक्त हुन सकेनन्। प्रश्न त राखे नि अर्जुनले कि प्रभु यो दुःख किन, हामीले के पाप कर्म गरेका रहेछौँ, के पाप नगरिकन त दुःख मिलेन होला। प्रश्न त राखे उनले, स्वाभाविक नै हो। अब यो प्रश्न केवल अर्जुनको मात्र होइन, सायद यो प्रश्न हजुरहरू यहाँ बस्नुभएको छ, हामी सबैमा यो प्रश्न छ। कहिलेकाहीँ जीवनमा अलि हामीले नचाहेको जब व्यवहार जीवनमा देखा पर्छ, प्रतिकूल परिस्थितिहरू आउँछन्, तब मान्छेले एकान्तमा बसेर भगवानसँग यही सोध्छ, प्रभु म त दिनकै दान व्रत पुण्य गरिरहेको छु, कृष्ण मन्दिर गइरहेको छु, कथा पनि सुनिरहेको छु, कीर्तन पनि गरिरहेको छु, बेला बखतमा यसो दान पुण्य पनि गरेकै छु, फेरि किन यो दुःख? अब कहिलेकाहीँ के हुन्छ, मान्छेको श्रद्धा, धर्म, आस्था यहाँबाट कहिलेकाहीँ डामाडोल पनि हुन्छ। यो धर्म कर्म गर्नुभन्दा त नगरेकै जाति, नगरेको मान्छे जब सुख भोगिरहेको छ भने मैले यत्रो धर्म कर्म गर्दा दुःख भोग्नु परेको छ भने किन धर्म कर्म गर्नु पर्यो? कोही कोही त्यस्तो मान्छे पनि भेटिन्छ, ए तिमीहरू त मन्दिर दौडिया दौडे गर्छौ नि, बिहान देखो मन्दिर, दिउँसो देखो मन्दिर, बेलुका देखो मन्दिर, तिमै सबैभन्दा बढी हस्पिटल दौडिनु पर्ने, तिमैको घरमा ऋण लाउनु पर्ने, तिमीले गाली खानु पर्ने, तिम्रै घरमा छोराछोरी बिग्रिएका छन्, तिम्रै घरमा सबै कुरा बिग्रिएको छ, खै त तिम्रो देउताले के हारो त? अब भन्नुहोस् के जवाब दिनुहुन्छ? हो, कुरो त ठिकै भने आहोले, यही आउँछ नि मनमा, होइन? प्रश्न लाग्छ कि आखिर किन यो दुःख, किन मलाई मात्र दुःख किन भन्ने मान्छेले प्रश्न राख्छ। दुःख मलाई मात्र होइन, दुःख सबैलाई छ यहाँ। दुःख नभए, दुःख नआएको व्यक्ति यो जीवनमा कोही पनि छैन, सबैलाई दुःख आउँछ। सुख र दुःखको कारण के हो? काउ न को सुख दुःख कर दाता, निजकृत कर्म भोग सब भ्राता। यो संसारमा मान्छेले जति पनि सुख र दुःख पाएको छ उसको आफ्नो कर्मको फल। जसरी यहाँ गुरुलाई केरा प्रसाद चढाइएको छ, होइन? ए अनार चढाइएको छ, कति महँगो छ यो अनार, कति रुपियाँ किलो छ अहिले? हजुर 500 रुपियाँ किलो। केरा पनि महँगो भएको छ भन्ने सुनिएको छु नि काठमाडौँमा, हो 350। ल हेर्नुहोस्, फेरि पनि हजुरले ल्याउनु भयो, चढाउनु भयो। सायद हजुरले यस्तो नयाँ ताजा फल आफ्नै छोराछोरीलाई पनि दिनुहुन्न होला, होइन? तर यहाँ ल्याएर टक्राउनुहुन्छ। के हो यो? कर्मको फल हो। छोराले मामु खै अनार खाउन भने उर्जा भन्ने पनि ल्याउनुहुन्न, तर मन्दिर जाने बेलामा राम्रो फल छाँटेर, होइन, मन्दिरमा जाने, देउतालाई चढाउने, गुरुलाई चढाउने भने राम्रो फल चुनेर ल्याउनुहुन्छ। दुर्जन मान्छे हुन्थ्यो भने के यसरी फल ल्याउन सक्नुहुन्थ्यो? मन नपारेको मान्छे कहाँ भेट्न जानु पर्यो भने केही लैन्छ? लैँदैन। मन परे कहाँ जाने हो भने 500 रुपियाँ बढी भए पनि जाउँ न त। यो के हो? कर्मफल। त्यो मान्छेले राम्रो व्यवहार गरेको छ, त्यो मान्छे राम्रो बोल्छ, त्यो मान्छेले हजुरको हित गर्छ, त्यो मान्छेको नजिकै बस्दाखेरि हजुरलाई शान्ति मिल्छ भने हजुरले राम्रो व्यवहार गर्नुहुन्छ। अनि त्यो व्यक्तिले के पायो? राम्रो फल पायो, होइन? यो फल हजुरले यहाँ ल्याउनु भयो, गुरुलाई चढाउनु भयो, गुरुले राम्रो फल पाउनुभयो। किन राम्रो फल पाउनुभयो? किनकि गुरुले दिनैकै कथा सुनाउनु भएको छ, गुरुले हजुरको भलो चाहनुहुन्छ, हजुरको घरमा आइदिनुहुन्छ, पूजा गरिदिनुहुन्छ। मन्दिरमा दुःख परेको बेलामा ल गुरु यसो पूजा गरिदिनु पर्यो, यसो गरिदिनु पर्यो। अब गुरुले जो यहाँ बसेर गाली गर्न थाल्ने हो भने यो अनार ल्याएर चढाउनुहुन्छ? चढाउनुहुन्न। यो चढाउँदाखेरि पनि कहाँ च्यातिएको छ निकाल्नुहुन्छ, पर्दैन नयाँ नोट चढाउनु भन्नुहुन्छ। यो हाम्रो बानी हो, अर्थात् कर्मफल। मान्छेले जस्तो कर्म गर्छ, प्रत्यक्षम किम प्रमाणम, प्रत्यक्षको लागि केही प्रमाणको आवश्यकतै छैन, तुरन्त तत्काल फल छ यहाँ। हाम्रो जीवनमा आएको सुख र दुःख छिमेकीले दिया होइन, हामीले आफै जो कमाएको हो। मैले जे राम्रो गरेको थिएँ राम्रो फल रूपमा हाम्रो जीवनमा आयो। यसको अर्थ के भयो?
पाण्डवहरूले पनि आफ्नो जीवनमा केही बिठ्याइ गरेका रहेछन् भन्ने भयो नि त। यहाँ कथा सुन्दाखेरि अब यो लजिकलाई राख्ने हो भने त पाण्डवले पनि केही बिठ्याइ गरे होलान् भन्ने भयो नि त। निश्चित रूपमा उनीहरूको पनि केही कर्म, पूर्वजन्मको कर्म सम्बन्ध त्यहाँ जोडिएको छ। केवल पाण्डवको साथमा मात्र होइन, पाण्डवको साथमा दुःखलाई मेटाइदिनेवाला हरि, दुःख हरण गर्नेवाला भगवान श्री कृष्ण साथमा हुनुहुन्छ। के श्री कृष्णको जीवनमा हामीले दुःखको दर्शन गरेनौँ? ल हेर्नुहोस्, भगवान श्री कृष्ण जुन आमाको गर्भबाट जन्म लिनुहुन्छ, त्यो आमाको मुख देख्ने बित्तिकै आमालाई छोडेर निस्कनु पर्यो। 11 वर्षसम्म त्यही आमा र बाउलाई छोड्नु पर्यो कि नहीं, त्याग्नु पर्यो कि नहीं? इतिहास त जोडिएको छ त्यसको। विस्तारमा हजुरहरू कथा सुन्दै जानुभयो भने त्यसको पछाडि त कारण छ, पुराणहरूमा त्यसको कारणहरू बताइएको छ। भगवान पनि जब यो संसारमा लीला गर्नको लागि आउनुहुन्छ, भगवानले पनि यो जनाउनु भयो, बताउनु भयो के मर्त्यावतारस्तुह्यमर्त शिक्षणम रक्षो वधायैव न केवलम विभोः। मनुष्यको लागि शिक्षा दिनको लागि भगवान आउनुभयो। हामी जस्तै उहाँले यहाँ लीला गर्नु, कर्म गर्नुभयो। त्यो कर्म लीला, भगवानले गर्ने कर्म लीला हुन्छ, हामीले गर्ने कर्म त्यसलाई कर्म भन्ने हो। लीला किन भन्ने हो भगवानको कर्मलाई? लीयते यस्मात् स लीला कथ्यते। जसको चरित्र सुन्नाले मन बुद्धि चित्त जसमा नै लय हुन्छ त्यसलाई लीला भनिन्छ। भगवानले गरेको प्रत्येक कर्मलाई हेर्दाखेरि मन त्यसैमा लय हुन्छ। भगवानले माखन चोरी गरेको कति वर्ष भयो कथा सुनाउँदा सुन्दा कान कहिले पनि तृप्त भएका छैन, कति मिठो लाग्छ। हजुरको बच्चाले चोरी गरिदियो भने मिठो लाग्छ सुन्न? ए नानी, तिम्रो बच्चाले घरमा गएर पसलमा गएर बिस्कुट चोरी गरेर लग्यो है, त्यो कथा सुनाउँदा कथा सुन्दा आनन्द आउँछ? आउँदैन। तर भगवानले चोरी गरेको नौनी चोरेको कथा हजारौँ वर्ष, लाखौँ करोड वर्षबाट गाइरहिएको छ, फेरि पनि रस आउँछ। भगवानले जे गर्यो त्यसमा रस आउँछ, किनकि त्यो वास्तविकता हो। तर हामीले जे गर्यो त्यसमा रस आउँदैन। हामी कर्म राशिबाट बाँधिएका छौँ, कर्म दण्ड भोग्नको लागि हामी मजबुर छौँ। त यो संसारमा हाम्रो जीवनमा जे परिस्थिति आएको छ, सुख र दुःख, यी दुईटै पाटा हाम्रा आफ्ना कर्मका परिणाम हुन्, फल हुन्। त्यसर्थ कर्म गर्दा सावधान रहनु भनेको छ हाम्रो शास्त्रले। कर्म गर्दाखेरि एकदम होसियारी। हजुर जहाँ बसेर ड्युटी गर्नुहुन्छ, कहीँ अफिसमा हजुरले काम गर्नुहोला, आफ्नै घरमा पनि हजुरले पसल गरेर बस्नुभएको होला, एकछिन दायाँ बायाँ हुनुभयो भने काम बिग्रन्छ। ए आज त घाटा लाग्यो नि, मुनाफा भएन नि, किन हो? पसलमा बसेन, मोबाइल खेलाएर बसिरह्यो, कता गएर बस्नु, कहाँ गफ लाउनु गयो छिमेकी कहाँ? आएका त थिए ग्राहक, तर देखे पसलमा कोही छैन, फिर्ता भएर गए, आज आम्दानी भएन। अफिसमा काम गरेको छ, काम बिरायो, अब तनखा दिने बेलामा त्यो मालिकले के गर्छ, तनखा काटिदिन्छ, कम दिन्छ। किन कम दिनुभएको? तिमी 2 दिन 3 दिन काम राम्ररी गरेनौ है, स्यालेरी कम भयो। हुन सक्ला हजुरको पोजिसन नै खराब भयो भने हजुरलाई त्यहाँबाट कामबाट नै निकालिदिएलान्, जाऊ अब तिमी यहाँ काम गर्नु पर्दैन, किनकि तिम्रो चरित्र राम्रो छैन, तिम्रो काम राम्रो छैन। ठिक यसै प्रकार यहाँ हाम्रो चरित्र ठिक भएन, हाम्रो काम राम्रो भएन भने हामीलाई पनि त्यही सजाई, त्यही परिणाम मिल्छ। अर्थात् जीवनमा आउने उतार चढाव, दुःख सुख हाम्रो कर्मको फल हाम्रो सामने प्रत्यक्ष रूपमा उपस्थित हुन्छ। त्यसर्थ अहिले गरेको कर्मको फल अहिले मैले पाएन भनेर दुःख पनि नमान्नु अनि नरमाउनु। गलत काम गर्दा मान्छे रमाउँछ, ए कसले देख्यो र नि भन्ने हुन्छ। राम्रो कर्म गर्दाखेरि तत्काल परिणाम मिलेन भने आत्तिन्छ। गर्न त राम्रै कर्म गरे हो, खै त जस मिलेन, खै त लाभ मिलेन, नआत्तिनु, मिल्छ, पक्कै पनि मिल्छ। अब यहाँ एकछिन कथा बाँचिसकेपछि, मञ्चबाट उत्रिसकेपछि बरु घाँटी सुक्यो कि जल ल्याउँ, केही मिठा ल्याउँ, केही खानुहुन्छ कि भनेर सोध्नुहुन्छ नि हजुरहरूले, जो यहाँ बसे पनि। यहाँ बसेर बोल्ने यो कर्म भयो, अब त्यो कर्मको फल त्यसको परिणाम आउँछ। यहाँ बसेर नराम्रो बोल्यो भने मान्छे कुरा काट्दैछ, मञ्चमा बसेर नचाहिँदो बोलेको थिएँ भन्ने। ल हेर्नुहोस्, परिणाम सामने छ।
कहीँ जानु पर्दैन। त्यसर्थ हजुर हामीले गर्नुपर्ने के त? हामीले गर्नुपर्ने हाम्रो मानवोचित कर्म के हो? मनुष्य भएर आएपछि मनुष्यले गर्ने कर्म के हो? पशुले गर्ने कर्म के हो? त्यो मान्छेले गर्ने होइन। पशुको जुन जीवन हुन्छ त्यो जीवनको नाम, त्यसलाई हामीले संज्ञा दिएको छ स्वच्छन्द जीवन। शब्दको अर्थ पनि समय अनुसार त्यसको अर्थ फरक हुन्छ। जसरी मनुष्यको जीवन स्वतन्त्र जीवन हो, पशुको जीवन स्वच्छन्द जीवन हो। स्वतन्त्रता र स्वच्छन्दता दुईटै शब्दमा सुन्दाखेरि उस्ता उस्तै छन्, तर अलिकता थोरै फरक छ। मनुष्य स्वतन्त्र छ भन्न मिलो, आफ्नो स्वतन्त्र विचार राख्न मिलो, स्वतन्त्र काम गर्न मिलो, काम नगर्न पनि मिलो, खान पनि मिलो, नखान पनि मिलो। भोजन प्रसादीको थाली सामने आयो, अब त्यो खानु र नखानु हाम्रो हातमा छ। नखाएपछि त्यसको परिणाम के हुन्छ शरीरमा, त्यो फल पनि त्यही छ। खायो भने त्यसको परिणाम के हुन्छ, त्यो पनि त्यही छ। पशुको जीवन स्वतन्त्र हुँदैन, स्वच्छन्द हुन्छ। स्वच्छन्द भनेको मनमाना। पशुले मनमाना गर्छ, जे चाह्यो त्यही गर्छ। यो मन्दिर हो, मन्दिरमा गएर यहाँ मलमूत्र त्याग गर्न हुँदैन भन्ने पशुलाई त थाहा छैन नि। सत्सङ्ग सुनेकै बेलामा कुकुर आएर यहाँ पिसाब गरेर गइदियो भने के गर्ने? उसलाई त लाज लाग्दैन, ऊ त पशु हो, उसले त जे गरो स्वच्छन्द गरो, उसले त विवेक छैन। मान्छेले गर्न त मिलेन, मान्छेलाई त थाहा छ। थाहा भइकन पनि मान्छेले त्यो कर्म गर्छ भने जब समाजले हेर्छ तब समाजले के गर्छ? थुथु गर्छ, कस्तो लाज पचेको मान्छे रहेछ, ल हेर, यो घरै गए पनि त हुन्थ्यो नि, उता कुनातिर गए पनि त हुन्थ्यो नि, मन्दिरमा आउनु पर्ने, कुरा काट्न थाले होइन। हामीले जे गर्यौँ त्यसको फल सामने आयो। हामी स्वतन्त्र हुन सक्छौँ, स्वच्छन्द हुन सक्दैनौँ। त्यसबाट हाम्रो शास्त्रले एउटा मर्यादा तय गरे। धर्म भनेको के हो? धर्म भनेको मर्यादा हो, धर्म भनेको अनुशासन हो, धर्म भनेको डिसिप्लिन हो, धर्म भनेको आचरण हो। मन्दिरमा आउनु या किन आउनु? के कथा सुन्नलाई मात्रै आउने, कि फुल चढाउन मात्रै आउने, दक्षिणा चढाउन मात्रै आउने, मन्दिर जानै पर्छ, चल्ती आयो परम्परा हो, यसैको लागि मात्रै आउने होइन। विशेष रूपमा मन्दिर आउनै पर्ने कारण के हो भन्दा यहाँ आएपछि यो धर्म के हो, हाम्रो आचरण के हो, हाम्रो कर्तव्य के हो, हाम्रो मर्यादा के हो, हाम्रो अनुशासन के हो, हामीले गर्न पर्ने के, नगर्न पर्ने के, यी कुराहरू कहाँ बुझ्न पाइन्छ, कहाँ सिक्न पाइन्छ? मन्दिरमा, आश्रममा, तीर्थमा, जहाँ धर्मका कुरा सिकाइन्छ। सबै ठाउँमा त यी कुराहरू सिक्न पाइँदैन, बुझ्न पाइँदैन। धर्मले, हाम्रो धर्मले, हाम्रा शास्त्रले यो सन्देश दिन्छन्, यो सिकाउँछन्। कर्मको आधारमा सुख दुःखको निर्धारण गरेको छ। त्यसबाट आफ्नो कर्म बानी राम्रो राख्नु, राम्रो बोल्नु, राम्रो विचार राख्नु, कसैलाई राम्रो दिन सक्नुहुन्छ भने राम्रो दिनु, दिन सक्नुहुन्न भने नराम्रो पनि नदिनु। युधिष्ठिर आदि पाण्डवहरूको जुन दुःख थियो, यो दुःखलाई देखेर भगवान श्रीकृष्णलाई पनि दुःख भयो, पीडा भयो। भगवानले पनि भन्नुभएको मैले सबैको नाश पारिदिन्छु। तब अर्जुनले भन्नुभएको प्रभु सबैलाई नाश पारिदिनु भयो भने त सारा सृष्टिमा म पनि त छु नि, हामी पनि त छौँ नि, सबैलाई नाश पार्न त भएन, सबैलाई मार्न त भएन, कारण त खोज्नु पर्यो। हाम्रो जीवनको यो जुन पीडा हो, यो मलमासको जुन पीडा हो, यो पीडा हामी सबैको पीडा हो। भगवानबाट विमुख हुने जीव जो आफ्नो धर्मबाट, आफ्नो रीतिबाट, आफ्नो मर्यादाबाट बाहिरियो, त्याज्य भयो, त्यो जीवनमा सदैव दुखी रहन्छ। संस्कारबाट बाहिर गएको मान्छे दुखी रहन्छ नि। ल मान्छे बौला आएछ है यो, ल यसले थिति नबितिको भयो, जे पनि गर्न थाल्यो, मान्छेले हेला गर्न थाल्छ। मलमास पनि त्यस्तै हेय भयो। तब भगवानको शरणमा गएपछि भगवानले के भन्नुभयो? चिन्ता नगर। अब भोलिको कथामा बताउनुहुन्छ भगवानले, चिन्ता नगर, तिमीलाई मलमास त भन्ने छन्, तर अब तिम्रो कोही स्वामी छैन, म तिम्रो स्वामी बनिदिन्छु। र भगवानले आफ्नो नाम दिनुभयो यो महिनालाई पुरुषोत्तम मास भनेर। यो मलमासलाई पुरुषोत्तम भनियो। पुरुषोत्तम भनेको त श्रेष्ठ हो, अब 12 महिनामा यो 13वां महिना श्रेष्ठ भयो। ल हेर्नुहोस्, 3 वर्ष हामीले प्रतीक्षा गर्छौँ। जुन महिनालाई छोडिसकेको थियो समाजले, अब त्यही समाजले प्रतीक्षा गर्छ कि कहिले मलमास आउला, कहिले अधिक मास आउला, कहिले पुरुषोत्तम मास आउला। किन? पुरुषोत्तम मासमा गरेको दान पुण्य भजन त अनन्त गुणा फल दिँदो रहेछ। किन? किनकि यसको नाम अर्को रहन गयो अधिक मास। अर्थात् यो महिनामा गरेको जे कर्म हो त्यस कर्मको जुन फल हो यो अधिक भन्दा अधिक भएर जान्छ। त्यसर्थ यो महिनामा सावधानी राख्नु। यो महिनामा राम्रो कर्म गरेको जब फल अधिक मिल्छ भने नराम्रो गरेको पनि अधिक मिल्छ है। कसैलाई गाली गर्नुभयो भने पछि गाली गरेको 1 गुणा 2 गुणा फल मिल्थ्यो भने अब यो अधिक मासमा कसैलाई गाली गर्नुभयो, रिस डाह गर्नुभयो भने त्यो अधिक भएर आउँछ, अर्थात् त्यसको दण्ड अनन्त गुणा भएर जान्छ। तर यो महिनामा सत्कर्म गर्नुभयो, सद्वचन बोल्नुभयो, सद्व्यवहार गर्नुभयो, दान पुण्य गर्नुभयो, भजन गर्नुभयो, अनन्त भएर जान्छ। आज त चौथो दिन भएन, 4 दिन भयो, शेष दिन अब के गर्ने त? कतिपयले सोध्नुहुन्छ कि यो महिनामा के गर्ने, के विशेष गर्ने, थाहा सबैलाई छ के विशेष गर्ने, फेरि पनि एउटा उत्सुकता हुन्छ कि त्यो केही विशेष गरौँ कि केही विशेष लाभ होस्। विशेष नै यदि हजुरले केही पाउनु खोज्नु भएको छ भने विशेष भनेको यो संसारमा भगवानको भजन भन्दा विशेष यो जीवनमा केही पनि छैन। हो कि होइन? हो हो भने हो भन्नुहोस्। हो खै हो त, अलिकता कम आयो त। भगवानको भजन भन्दा विशेष यो जीवनमा केही छैन। किन? खाएको काँक्राको स्वाद आइसक्यो, यहाँ वासना आइसक्यो। अहिले खाएको काँक्राको वासना गइहाल्छ खाएपछि, हैन? फेरि भोक लाग्छ, फेरि चाहियो खान। लुगा छैनन् जिउमा, कसैले लुगा दियो भने फेरि नाङ्गो भएपछि लुगा चाहियो। तर यो भजन यस्तो हो, भोजन मिलेन, वस्त्र मिलेन, बस्ने ठाउँ मिलेन, केही पनि छैन, तर भजन छ भने त्यसले जीवनमा जे दिन्छ त्यो गर्नेवालालाई थाहा हुन्छ। शरीरको खुराक जसरी भोजन हो, शरीरको खुराक भोजन हो, आत्माको खुराक के हो त? भजन हो। मनको खुराक के हो त? सद्विचार हो। त्यसो भएर तीन चिज हजुरले दिनुपर्छ। शरीरलाई ठिक समयमा भोजन दिनु, राम्रो भोजन दिनु, नराम्रो भोजन होइन है। मान्छेले खाने भोजन मान्छेलाई दिनु। बुझ्नुभयो? यहाँ सबै बुझ्ने हुनुहुन्छ। मान्छेले खाने कुरा मात्रै मान्छेले खानु है, मान्छेले नखाने नखानु। आज त जिब्रोले स्वादले खान्छ, भोलि त्यही जिब्रो काटिन्छ। लाटो मान्छेलाई देख्नु भएको छ? देख्नु भएको छ? बिचरा बोल्न त चाहेको छ तर छैन। हो, त्यस्तै हुनुपर्छ। त्यसो भएर कुनै पनि खाने चिजमा विशेष ध्यान राख्नु, नखाने चिज नखाइदिनु, जसलाई बनेको उसैलाई छोडिदिनु। हामीलाई बनेका कुरा त धेरै चिजहरू छन् नि। मनलाई के दिने? शरीरलाई त यो दिनुभयो, मनले काँक्रो त खान सक्दैन, खाने त यही शरीरले हो। मनले त स्वाद मात्रै लिन्छ, काँक्रो छ भने देखो आँखाले, अब मनमा स्वाद आयो उसलाई। वास्तवमा मनले खाने के छ त? मनले खाने केवल विचार हो। नराम्रो विचार खुवाउनु चाहे राम्रो विचार खुवाउनु। एकान्तमा बसेर मान्छेले सोचिरहन्छ नि, के गर्ने होला, के भन्ने होला, कहाँ जाने होला, राम्रो नराम्रो उसले विचार खाइरहेको हुन्छ। विचार खानु, कस्ता विचार खानु? आत्मकल्याणका विचार खानु। मेरो कल्याण कसरी हुन्छ, मैले जीवनमा नगर्नु के के गरेछु, एउटा लिस्ट बनाउनु। घरमा बसेर एउटा लिस्ट बनाउनु। बिहान बेलुका हजुरले पनि लेखापढी गर्नुहुन्छ होला नि, आज के के सामान ल्याइयो, कहाँ खर्च भयो, बजेट त राख्नुहुन्छ होला नि घरमा, होइन? भोलि के ल्याउने, सबै हिसाब किताब राख्नुहुन्छ। आफ्नो कर्मको हिसाब राख्नु भएको छ कि नि? आज के के बिठाइ गरेर आएँ, सुनितालाई के भनेर आएँ, अनितालाई के भनेर आएँ, मन्जुलाई के भनेर आएँ, कसको के बिगार गरेर आएँ। राम्रो त मान्छेले हिसाब राखिरहेको हुन्छ, फलाना ठाउँमा गएको यस्तो गरेर आएँ, मैले सल्लाह दिएकोलाई सुझाव दिएको, बल्ल त्यस्तो भएको। मान्छेले त सल्लाह सुझाव दिएमा पनि ठुलै काम गरेर आएको भन्छ, मैले उसलाई सल्लाह नदिएको भए उसको कामै भन्थेन भन्छ। तर नराम्रो कामको विचार कहिले पनि उसले बखान गर्दैन।
बताउँदै बताउँदैन, बताउनुकै कसैले बताउनु, मैले गरे होइन भन्छ उसले, झुट बोल्छ। हिसाब किताब राख्नु, नराम्रो काम के गरेँ आज त्यसको पनि हिसाब राख्नु, राम्रो काम के गरेँ त्यसको पनि हिसाब राख्नु। राम्रो काम कसैले नबताउनु, तर भोलिको दिन योभन्दा 4 गुणा मैले अझै राम्रो काम गर्छु भनेर मनमा राख्नु। नराम्रो काम गरेको बताइहाल्नु। कसलाई बताउनु? सबैलाई नबताउनु। भरपर्दो कोही छ, विश्वासिलो छ भने आज यस्तो बिठै गरेँ, के गर्ने होला, उपाय बताउन, त्यसको परिमार्जन गरिहाल्नु। मन हल्का हुन्छ, बानी सुध्रन्छ। दुईटै पाटा राख्नु। अनि यो विचार गर्नु, जीवनमा मैले भोलिबाट नराम्रो अब गर्दिनँ, राम्रो गर्दै जान्छु, तर राम्रो कसैलाई म बताउन्न। कसैले राम्रो गरेको हो भनेर भन्छ भने पनि शिर निहुर्याउनु। किन? शिर ठाडो गरेर आफ्नो गरेको प्रशंसा सुन्नुभयो भने अभिमान टाउकामा टेक्छ। अभिमान टाउकामा टेक्यो भने त्यो अभिमान टाउकामा टेकिसक्यो, आफूले देखिँदैन, अरूले देखा हुन्छ है, आफूले देखिँदैन। आफूले त राम्रै काम देखिन्छ। त्यसो भएर राम्रो भयो आँखा तल गर्नु, नराम्रो भयो भने मान्छे, नराम्रो गरे पनि मान्छे आँखा मिलाउँदै हिँड्छ होइन, नराम्रो गरे पनि मान्छे आँखा मिलाउँदै हुन्छ। खास त नराम्रो गर्दाखेरि आँखा तल गर्नुपर्ने, नराम्रो गरे दुइटै परिस्थितिमा नराम्रो गर्दाखेरि पनि शिर झुकेको हुनुपर्छ कि मैले गलत गरेँ, राम्रो गर्दाखेरि पनि शिर झुकेकै हुनुपर्छ, किनकि शिर ठाडो भयो भने अभिमान बस्छ। त्यसबाट मैले गरे होइन, परमात्माले गराइदियो, मलाई जस दियो, यो म माथि भगवानको कृपा भयो भन्ने कृपाको अनुभव गर्ने। त्यसर्थ मलमासको यो कथाले हामीलाई एउटा सन्देश दिन्छ कि पीडा मलमासको मात्र होइन, पीडा हामी सबैको पीडा छ, दुःख सबैको जीवनमा छ। तर दुःख दूर कसको हुन्छ यो जीवनमा? जो भगवानको शरणमा जान्छ। त्यसो भएर आफ्नो दुःखलाई मेटाउनु छ भने केवल भगवानको चरणको आश्रय ग्रहण गर्नु, भगवानलाई पक्राउनु। भगवानलाई पक्राउनु भनेको के? चरण नै पक्रिन्छ नि। चरण नै किन पक्रिनु? चरण तल छन्। कहिले ख्याल गर्नुभयो? मान्छेको मुख समातेको छ कसैले, मुखलाई गएर फुल चढाएको छ, ढोक गरेको छ, चरणमा नै ढोक गर्छ। किन? अहिले भर्खरै म भनिसकेँ, ढोक गर्दाखेरि शिर निहुरिन्छ। शिर निहुरिनेको अर्थ के भयो? अभिमानलाई चढाइयो। जब जब मन्दिरमा हामी गएर झुकाइन्छ शिर, यसले बानी पर्छ। के बानी पर्छ? सदा निहुरेर हिँड्ने बानी पर्छ, सदा झुकेर हिँड्ने बानी पर्छ। जो व्यक्ति आफ्नो जीवनमा झुकेर हिँड्छ, जसको जीवनमा लचकता छ, त्यसको जीवनमा भक्ति सहज प्रवेश गर्छ, त्यसको जीवनमा भगवानको गुरुको कृपा सहज प्रवेश गर्छ। त्यसबाट सदा झुकेर हिँड्नु, सदा निहुरेर हिँड्नु, किनकि भक्तिको वास त्यही नै हुन्छ। अभिमान भएको ठाउँमा भक्तिको वास हुँदैन। र जहाँ भक्ति हुन्छ त्यहाँ सुख हुन्छ, जहाँ भक्ति हुन्छ त्यहाँ शान्ति हुन्छ, जहाँ भक्ति हुन्छ त्यहाँ समृद्धि हुन्छ। जीवनमा भक्ति राख्नु। भक्तिको एउटा अर्थ हो समर्पण, डिभोसन। समर्पितको अर्थ के हो? समर्पण गर्नुको अर्थ हो कि अब मेरो केही पनि उपाय छैन, मेरो हातमा केही छैन, हजुरले जे गराउनुहुन्छ, हजुरले जे गर्नुहुन्छ त्यही नै हुन्छ, हजुरले जे दिनुहुन्छ त्यही नै राम्रो। स्वामीले दिएको त तितो पनि मिठो भन्नु पर्यो। कस्तो भयो बाबु भनेर सोद्धाखेरि हजुर मिठो छ भन्नु पर्यो। हजुर तितो छ भन्दाखेरि मालिक रिसाउँछ कि, ए यत्रो दिँदाखेरि पनि तितो भन्छस् भन्छ कि, मिठो छ हजुर। बिरबलको कहानी त सुन्नुभएको छ नि। एक दिन अकबर राजाले घरमा बैगुन बनेको बैगुन खाए, बडा स्वादिलो बैगुन बन्यो, बैगुनको भर्ता भन्छ नि, धेरै प्रकारको चिजहरू भन्छ। आहा बिरबल, बैगुनमा त धेरै गुणै गुण छन् है, नाम मात्रै पो बैगुन रहेछ त, गुण त धेरै रहेछन्, स्वाद आयो नि। बिरबलले पनि भने हजुर बैगुनमा गुणै गुण छ, राम्रो खानुपर्छ। अघिल्लो दिन के भयो, बढी खाएछन् बैगुन, ग्यास बनो, बादी बनो, अनि ज्वरोहरू दुख्न थाले। बिरबल यो बैगुन त साह्रै नराम्रो चिज रहेछ, खाने होइन रहेछ, त्यही भएर शास्त्रमा बैगुन खान हुँदैन भनेर लेखेको साँच्चै रहेछ। हो हजुर, बैगुन खानै हुँदैन, बैगुनमा गुणै गुण छन्, नामै बैगुन हो। अकबरले भन्यो होइन, हिजो मैले राम्रो छ भन्दा तिमीले राम्रै भन्थ्यौ, आज मैले नराम्रो छ भन्दा नराम्रै भन्छौ, के हो? तिमीले जे भन्नु त्यही भन्छौ त, तिमीले सच्चा कुरा गर्दैनौ। भन्दाखेरि बिरबलले भने, हजुर हजुर मेरो स्वामी हुनुहुन्छ, म हजुरको दास हो, हजुरलाई जे ठिक लाग्छ त्यसैमा हँ मिलाउनु अ मिलाउनु यो मेरो जीवनको धर्म हो। हजुरलाई बैगुनमा स्वाद आयो, मलाई पनि स्वाद आयो, हजुरलाई स्वाद आएन, मलाई पनि स्वाद आएन। जब स्वामीलाई स्वाद आएन भने फेरि सेवकलाई कसरी स्वाद आउने त हजुर भनेर भन्दाखेरि उसले पुरस्कार गरे। किन पुरस्कार गरे? किनकि स्वामीले हमेसा यो चाहन्छ कि सेवक मेरो अनुसार चलोस्, हामा हाँजी मिलाउनु नामा नाजी मिलाउनु। मालिकको यताउति कुरा गर्न थाल्नुभयो भने, सल्लाह सुझाव दिन थाल्नुभयो भने यो बाटो हुन थालेछ भनेर मालिकले निकालिदिन्छ भन्ने चलन छ नि। त्यसो भएर आफूभन्दा अलिक ज्ञानी बुझी मान्छेको अगाडि कहिले पनि आफू समझदार छु भनेर समझदारी नदेखाउनु, जस्तो छ हजुर भनेर हिँड्नु। परमात्मा हाम्रो स्वामी हो, तुम हो स्वामी अगोचर भनेर भनिन्छ नि। हे स्वामी, हजुर स्वामी हुनुहुन्छ, हामी हजुरका के हौँ? दास हौँ, सेवक हौँ। स्वामीले जे दियो त्यसमा हामीले स्वीकृति गर्ने कि नै? गर्ने नि। स्वामीजीले जस्तो दिनुभयो त्यसलाई स्वीकार गर्ने कि प्रभु हजुरले जे दिनुभएको ठिक दिनुभएको भनेर भगवानले दिएको सुख र दुःख झोलीमा दुई फल हालिदिनु भएको छ, ती दुईटै फललाई परमात्माले दिएको प्रसादी हो भनेर जसले स्वीकार गर्दछ जीवनमा सन्तोष धन आउँछ। सन्तोषम परमम धनम। जसको जीवनमा सन्तोष आयो त्यही नै जीवनको परम धन हो भनेर शास्त्रले भनेको छ। बोलो भक्तवत्सल भगवान को, श्री वृंदावन बिहारी लाल को। सीताराम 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 कहिए, सीताराम सीताराम सीताराम। जाहि विधि राखे राम ताहि विधि रहिए, जाहि विधि राखे राम। सीताराम सीताराम कहिए, सीताराम सीताराम।
सीताराम कहिए।
जाहि विधि राखे राम ताहि विधि रहिए, जाहि विधि राखे राम। मुख में हो राम नाम, राम सेवा हाथ में, मुख में हो राम नाम,
राम सेवा
तू अकेला नहीं प्यारे राम तेरे साथ में, तू अकेला नहीं प्यारे राम तेरे साथ में। विधि का विधान जान हानि लाभ सहिए, विधि का विधान जान हानि लाभ सहिए। जाहि विधि राखे राम ताहि विधि रहिए, जाहि विधि राखे राम।
ताहि विधि रही।
सीताराम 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 कहिए, सीताराम सीताराम।
सीताराम कहिए।
जाहि विधि राखे राम ताहि विधि रहिए, जाहि विधि राखे राम।
ताहि विधि रही।
राम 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 कहिए, राम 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 राम।
राम राम कहिए।
राधे श्याम राधे श्याम राधे श्याम जपिए, राधे श्याम राधे श्याम।
राधे श्याम कहिए।
सीताराम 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 कहिए, सीताराम सीताराम।
सीताराम कहिए।
जाहि विधि राखे राम ताहि विधि रहिए, जाहि विधि राखे राम। श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण।
नारायण नारायण
भजमन नारायण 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 भजमन नारायण।
नारायण
लक्ष्मी नारायण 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 लक्ष्मी नारायण।
नारायण
श्रीमन नारायण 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 श्रीमन नारायण।
नारायण
सत्यनारायण नारायण नारायण सत्य हरि बोल। बद्री नारायण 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 बद्री नारायण नारायण। श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण। बोल श्रीमन्नारायण भगवान की, बोल भक्तवत्सल भगवान की जय। जय श्री राम।